Morning everyone, hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो थम्बनेल अनि टाइटल त देखिसक्नु होला आज कुन बाइकहरूको भिडियो हुनेछ भनेर। आज पनि पर्सनल बाइकहरू रहेको छ। आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला। मन परेमा चाहिँ एउटा सेयर गर्नु होला अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा छँदैछ, त्यहाँ पठाउन सक्नुहुन्छ है। एक रुपियाँ पनि चार्ज लाग्दैन। अनि रिकन्डिसनमा हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा मैले जति पनि भिडियोहरू राख्छु यो चाहिँ मैले हजुरहरूलाई जानकारीको लागि मात्रै हो। यो बाइकहरूको बारेमा चाहिँ फुल्ली इन्फर्मेसन मलाई पनि थाहा हुँदैन, त्यो बाइकहरू मैले पनि युज गरेको हुँदैन। उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ हजुरहरूलाई मैले त्यस्तै इन्फर्मेसन सेयर गर्छु। त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला है। बाइकहरू के कस्तो छ त्यो चेकअप गरेर लिनु होला। इन्जिनको कुरा छँदैछ, चोरीको पनि त हुनसक्छ नि, त्यो कुराहरू एकदमै राम्रोसँग चेकअप गरेर लिनु होला है। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट डाउन है, कमेन्ट गर्न नबिर्सिनु होला। कतिजनाले चाहिँ बाइक खोजिदिनु भन्नुहुन्छ है। मैले बाइक खोज्ने भन्दा पनि डेली रूपमा होइन हेर्नुभयो भने चाहिँ भिडियो हेर्नुहोस् है। भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई जुन बाइक मनपर्छ त्यही बाइक लिन सक्नुहुन्छ हजुरहरूले है। मेरो डेली भिडियोहरू हेर्नुहोस् है। मेरो भिडियोहरू हेरेपछि चाहिँ हजुरलाई अब जुन बाइक मनपर्छ नि त्यही बाइक लिन सक्नुहुन्छ। अनि मैले चाहिँ जति पनि यो बाइकहरू राख्छु यो चाहिँ पर्सनल नै हो। अनि यो बाइकहरू राखे बाबत मैले एक रुपियाँ पनि चार्ज लिँदिनँ है। हजुरहरूले सिधै कन्ट्याक्ट गर्ने भनेको सिधै बाइक धनीसँग हो। नेक्स्ट भिडियोमा चाहिँ कुन बाइकहरूको भिडियो हेर्न मन छ तल कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनु होला। धेरैजनाले डिमान्ड गर्नुभएको थियो अन्डर 1 लाक्सको बाइकहरू लिएर आउनु पर्यो भनेर। आज चाहिँ फाइनल्ली अन्डर 1 लाक्सको बाइकहरू लिएर आएको छु। चाहिँ 220 रहेको छ है। यो चाहिँ रेड कलरमा रहेको छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दा यसको प्राइस राख्नुभएको छ ब्रोदरले 1,25,000 है। 1,25,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसियल चाहिँ हुन्छ नै हजुरहरूलाई है। बागमतीको 91 लटको रहेछ है। बागमतीको 91 लटको रहेछ। लोकेसन दिनुभएको छ यता कोटेश्वर। अनि ट्याक्सहरू सबै तिरेको छु भन्नुभएको छ। ट्याक्स तिरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ होला। मोडल 2012, 2012 मोडल हो भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ कोटेश्वरबाट रहेको छ। यसको किलोमिटर रनिङको बारेमा चाहिँ मलाई जानकारी दिनुभएको छैन। किलोमिटर रनिङको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला। सायद यो 30-40 हजार किलोमिटर रनिङ गरेकै होला। 1,25,000 यसको प्राइस राख्नुभएको छ। 2012, 2012 मोडल हो। 78सम्मको ट्याक्सहरू क्लियर छ। अनि धेरैजनाले माइलेज पनि भनिदिनु भन्नुभएको थियो। यसले माइलेज दिने भनेको त्यही हो, हाइवेमा गयो भने चाहिँ 40सम्म दिन्छ होला, तर सिटी एरियामा चाहिँ त्यही 30-35सम्म दिन्छ है। 30-35सम्म दिन्छ। कोटेश्वरमा रहेको छ। 1,25,000, 59 लटको 1,25,000मा नेगोसियल हुन्छ है त। सबै बाइकहरू पर्सनल नै हो, यो बाइक पनि पर्सनल हो। आजको सबै बाइकहरू पर्सनल नै हो। चाहिँ हिरोको हन्डा रहेको छ, एकदमै सस्तो। आजको धेरै बाइकहरू सस्तो सस्तोको रहेको छ। बागमतीको 15 लटको रहेछ। यो चाहिँ एकदमै पुरानो बाइक हो, बागमतीको 15 लटको रहेछ। यसको प्राइसको कुरा गर्नुपर्दा 35,000 जति भन्नुभएको छ है। 35,000 भन्नुभएको छ। यो चाहिँ हिरोको होन्डा हो, अर्जेन्ट छ, ब्रोदरलाई एक दुई दिनमा बेच्न पर्ने छ भन्नुभएको छ उहाँले चाहिँ है। यसको किलोमिटर रनिङ गरेको छ 80,000 जति कुदेको छ भन्नुभएको छ है। 80-85 हजार जति कुदेको होला भन्नुभएको छ। यो 2003 मोडल चाहिँ 2003। लोकेसन चाहिँ यता कलङ्की दिनुभएको छ। यसको लोकेसन कलङ्की, 2003 मोडल रहेछ। 35,000 यसको प्राइस, 78,000 जति कुदेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त। यो चाहिँ डिस्कोभरको 125 हो, बजाजको डिस्कोभर हो। यो चाहिँ बागमतीको 51 लटको, यो पनि सस्तो नै रहेको छ है। यसको प्राइस राख्नुभएको छ ब्रोदरले 70,000 है। 70,000 यसको प्राइस राख्नुभएको छ। आजको धेरै बाइकहरू सस्तो सस्तो नै रहेको छ। यो पनि पर्सनल हो, अगाडिको पनि पर्सनल थियो। आजको सबै बाइकहरू पर्सनल नै हो। अनि यसको मोडलको कुरा गर्नुपर्दा 2011 है, 2011 मोडल रहेछ। अनि रनिङ गरेको छ 36,000 किलोमिटर रनिङ है। 36,000 किलोमिटर रनिङ गरेको छ। लोकेसन दिनुभएको छ यता भक्तपुर है। यसको लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ। 70,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसियल चाहिँ हुन्छ। ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छु भन्नुभएको छ है। ट्याक्सहरूको हजुरहरूलाई झन्झट हुने भएन, ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। डिस्कोभरको 125 हो यो चाहिँ 36,000 किलोमिटर रनिङ गरेको छ। 2011, 2011 मोडल हो। 70,000 यसको प्राइस राख्नुभएको छ। 51 लटको हो, भक्तपुरबाट रहेको छ। ट्याक्सहरू क्लियर छ, पर्सनल नै हो, एकजना मात्र युज गरेको भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त। होन्डाको साइन रहेको छ, बागमतीको 38 लटको रहेछ है। बागमतीको 38 लटको रहेछ। यो चाहिँ होन्डाको साइन रहेको छ। 55,000 किलोमिटर रनिङ है। 55,000 किलोमिटर रनिङ गरेको छ। 2009, 2009 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 55,000 नै, त्यसमा नेगोसियल हुन्छ। उहाँले यो चाहिँ फर्स्ट प्राइस राख्नुभएको छ, त्यसमा चाहिँ नेगोसियल हुन्छ है त। ट्याक्सहरू चाहिँ तिरेको रहेछ। ट्याक्स दिनुभएको छ भक्तपुर है। एकदमै राम्रो छ जे होस् है, 38 लटको बाइक हो होइन। होन्डा डियोको बारेमा है, यो चाहिँ ब्लू एन्ड व्हाइट कलरमा रहेको होन्डा डियो स्कुटर रहेको छ। बागमतीको 86 लटको है।
बागमतीको 86 लटको होन्डा डियो स्कुटर हो। अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,40,000, 1,40,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। अनि यसको किलोमिटर रनिङ गरेको छ 23,000 जति कुदेको छ भन्नुभएको छ है। यो कुदेको रहेछ अहिलेसम्म 23,000 किलोमिटर रनिङ गरेको रहेछ। अनि यसको मोडेलको कुरा गर्नुपर्दा 2017, 2017 मोडेल हो भन्नुभएको छ। लोकेसन दिनुभएको छ भक्तपुर है। यसको लोकेसन चाहिँ यता भक्तपुर दिनुभएको छ। अनि यो सिङ्गल ह्यान्ड हो अनि पर्सनल त आजको सबै बाइकहरू पर्सनल नै हो, हजुरहरूलाई भन्दै आएको छु। अब हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। लोकेसन चाहिँ यता भक्तपुर दिनुभएको छ है। 1,40,000 यसको प्राइस राख्नुभएको छ। 2017, 2017 मोडेल हो, 23,000 जति कुदेको छ है। यो चाहिँ पल्सर 150 रहेको छ। अनि यो पठाइदिनु भएको थियो ब्रोडरले मलाई यता कलङ्कीबाट है, केटिएमको कलङ्कीबाट पठाइदिनु भएको थियो यो चाहिँ। अनि यसको चाहिँ ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड रहेछ है, एकजना मात्रै युज गरेको रहेछ। अनि सिङ्गल ह्यान्ड अब 2015 है, 2015 मोडेल हो। अनि यसको किलोमिटर रनिङ गरेको छ 50,000 किलोमिटर रनिङ है, 50,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। प्राइस चाहिँ 1,25,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल हुन्छ हजुरहरूलाई है। 1,25,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। 2015, 2015 मोडेल, 50,000 किलोमिटर रनिङ, 1,25,000 यसको प्राइस। ट्याक्सहरू क्लियर भनेपछि थर्ड पार्टी इन्सुरेन्स होला। यो चाहिँ यता कलङ्कीबाट रहेको छ, सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको हो भन्नुभएको छ। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर राखिदिन्छु, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ है त। पल्सर 220 को बारेमा यो चाहिँ बागमतीको 92 लटको रहेछ है, बागमतीको 92 लटको रहेछ, भक्तपुर है। यसको लोकेसन दिनुभएको छ यता भक्तपुर। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ होला। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको हो भन्नुभएको छ है। यो चाहिँ सिङ्गल ह्यान्ड रहेछ। अनि यसको किलोमिटर रनिङ गरेको छ 18,600 किलोमिटर रनिङ है, 18,600 किलोमिटर रनिङ गरेको छ। 2017, 2017 मोडेल हो। अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,05,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल हुन्छ है। 2,05,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ नै। ट्याक्सहरू क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 18,600 किलोमिटर रनिङ गरेको छ। 2017, 2017 मोडेल हो। यो चाहिँ भक्तपुरबाट रहेको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो, मैले मात्रै युज गरेको हो भन्नुभएको छ ब्रदरले। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा नम्बर हुन्छ, त्यहाँबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। त्यो भर्खर निकाल्ने बित्तिकै बेच्न खोज्नु भएको छ ब्रदरले है। यो चाहिँ एकदमै नयाँ हो, यो चाहिँ 2020 मोडेल हो, 2020, 2020 मोडेल हो। पल्सर 150 सिङ्गल डिस्क हो भन्नुभएको छ। ट्याक्सहरू क्लियर हुने भयो है। यो चाहिँ सोरुमको बाइक हो, अब युज चाहिँ गरेको छैन भन्नुभएको छ। अब जे होस् राम्रो छ है। 2,35,000 भन्नुभएको छ के अरे, त्यसमा नेगोसिएबल चाहिँ हुन्छ होला अलिअलि है। 2,35,000 भन्नुभएको छ। अब सोरुमबाट निकालेपछि है अलिअलि त नेगोसिएबल हुन्छ होला। यसको नयाँमा प्राइस कति छ हजुरहरूलाई जानकारी छ होला। यो चाहिँ लाइक अब न्यू नै छ कि, अब यसको ट्याक्सहरू यताउता इन्सुरेन्सहरू पनि गर्नुभएको होला। इन्सुरेन्सहरूको बारेमा अझ थप कुराहरू बुझ्न मन छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नु होला। यो चाहिँ लाइक अब न्यू हो, अब निकाल्ने बित्तिकै त्यही हो, अलिअलि त घटिहाल्छ नै है। यो किन्नु हो भने चाहिँ हजुरले अब नयाँ नै छ होइन, नयाँ किन्नु र यो किन्नुमा कुनै पनि फरक हुँदैन। अझ यसमा चाहिँ अब इन्सुरेन्सहरू पनि गरेको हुन्छ, त्यस कारणले हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ यदि नयाँ किन्ने हुनुहुन्छ भने। टिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्रीमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्रामले मेसेज छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। अनि यो युट्युब च्यानलमा जति पनि भिडियोहरू राख्छु यो चाहिँ मैले जस्ट हजुरलाई इन्फर्मेसनको लागि हो। मलाई पनि त्यो बाइकहरूको बारेमा राम्रोसँग फुल्ली इन्फर्मेसन थाहा हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। त्यो बाइकहरू चोरीको पनि त हुनसक्छ है, चोरीको भन्न खोजेको होइन तर हुन पनि त सक्छ नि, त्यस कारणले फुल्ली चेकअप गरेर मात्रै बाइकहरू लिनु होला। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट डाउन है, अनि कुन कुन प्लेसबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। अनि अब नेक्स्ट भिडियोमा चाहिँ कुन कुन बाइकहरूको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु, खोजिदिनु भन्नुहुन्छ है। बाइकहरू खोजिदिने भन्दा पनि चाहिँ डेली भिडियो हेर्नुभयो भने चाहिँ हजुरहरूलाई थाहा भइहाल्छ है। त्यस कारणले हजुरहरू डेली रूपमा भिडियो हेर्नुहोस् अनि भिडियो हेरेपछि हजुरलाई जुन बाइक मनपर्छ त्यही लिनु होला। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace guys.